आजका समारोह प्रमुख सम्माननीय प्रमुख अतिथि महोदय, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका माननीय अध्यक्ष श्री अन्जुल चौहानज्यू सरको पाउकष्टद्वारा आजका सेरेमोनियल परेडको निरीक्षण भइरहेको छ।
यो फ्ल्यागबाट हिँड्दैछ, यताबाट हिँड्दैछ।
यो अगाडि आउँछ है।
फेरि पनि हामी हजुरलाई 78औँ स्वतन्त्रता दिवसमा धेरै धेरै शुभकामना दिँदै ती वीर वीराङ्गनाहरूलाई हामीले हृदयदेखि सम्झेर सम्झना र श्रद्धाञ्जली दिँदै र आजको हाम्रो विशेष कार्यक्रम सुरु हुन लागिरहेछन्। र यसरी हर्षोल्लास साथ राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिरहेका छन्। आजका हाम्रा ओभरअल कमान्डर हुनुहुन्छ कुङ्गा सोनाम शेर्पा, जसले षष्ठ टोलीद्वारा राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिरहेछन्। उहाँको निम्ति जोरदार ताली बजाउने हामी अनुरोध गर्छौँ।
Senior Division NCC Cadet स्वीकार राईको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन्। दार्जिलिङ गभर्नमेन्ट कलेज, दार्जिलिङ। यहाँहरूलाई हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै सलामी दिने क्रममा सिनियर डिभिजन एनसीसीका विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ बढिरहेका छन्, जसको नेतृत्व क्याडेट प्रयास सार्कीले गरिरहेका छन्। सेन्ट जोसेफ्स कलेज, दार्जिलिङ। ब्यान्डको तालमा ताल मिलाउँदै एनसीसी क्याडेटहरू सलामी मञ्चतिर अघि बढिरहेका छन्। यसै क्रममा अर्का सिनियर डिभिजन एनसीसी क्याडेट अङ्कित भुजेलको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिइरहेका छन्। घुम जोरबङ्लो कलेज, दार्जिलिङ।
राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् दार्जिलिङ सरकारी महाविद्यालय, क्याडेट नेहा तामाङको नेतृत्वमा।
बहिनी, अलिक ब्याक बस्नु न। बहिनी, ब्याक बस्नु न, ब्याक बस्नु। अलिक ब्याक बस्नु।
यसरी नै राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् सन्त जोसेफ महाविद्यालयका विद्यार्थीगण र यसलाई नेतृत्व गरिरहेका छन् क्याडेट सञ्जना राई।
तपाईँहरू अलिक यता बस्ने, यो दिदी।
जुनियर अन्डर अफिसर श्रेया दर्नालको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्च अघि बढिरहेका छन् Southfield College. Junior Under Officer प्रीति राईको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्च अघि बढिरहेका छन् घुम जोरबङ्लो महाविद्यालय।
सलामी दिने क्रममा NCC Junior Under Officer Shreyas खालेको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्च अघि आइपुगेका छन् RKSP Boys Higher Secondary School, Darjeeling. यसरी सलामी दिने क्रममा क्याडेट निर्णय थापाको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि अघि बढिरहेका छन् जुनियर डिभिजनका एनसीसी क्याडेट अनि विद्यार्थीहरू, दार्जिलिङ गभर्नमेन्ट हाई स्कुल, दार्जिलिङ। यसरी मञ्चतर्फ बढिरहेका छन् अर्का जुनियर डिभिजन एनसीसीका विद्यार्थीहरू, जसको नेतृत्व गरिरहेछ अरुण थामीले। मञ्च अगाडि सलामी दिन अग्रसर बनिरहेका छन् विद्यार्थीहरू, Turnbull Boys Higher Secondary School, Darjeeling.
1992 सालमा स्थापित विद्या विकास एकेडेमी 2017 सालमा 5th Bengal बटालियनबाट एनसीसीको मान्यता प्राप्त गरेको थियो। शिक्षासँगै खेलकुद, सांगीतिक साथै अन्य क्षेत्रहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको यस विद्यालयमा एनसीसीले सुनमा सुगन्ध थपेको छ। राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा विद्या विकास एकेडेमी क्याडेट जलिम थापाको अगुवाईमा। राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् विद्या ज्योति एकेडेमी, जुनियर अन्डर अफिसर श्रवानी शर्माको नेतृत्वमा। श्रवानी शर्मा 2024। Junior Under Officer Shravani Sharma RDC 2024 का बेस्ट क्याडेट थिए। The Assembly of God Church School Darjeeling, with its motto, "My Utmost for His Highest," has been nurturing great leaders since 1985. It follows ICSE and ISC curriculum. The school was affiliated to CISCE New Delhi in 2004. The Assembly of God Church School is advancing towards saluting march to salute the national flag under the command of Shri Abhishek Tame.
सलामी दिने क्रममा स्कुलका मार्चिङ कन्टिजेन्ट सबिन देवानको अगुवाईमा सलामी मञ्चतिर अघि बढिरहेका छन्। राष्ट्रिय ध्वजलाई सलामी दिन दार्जिलिङ गभर्नमेन्ट हाई स्कुल। पहाडको शैक्षिक इतिहासमा सन् 1860तिर निर्माण भएको विद्यालय दार्जिलिङ सरकारी महाविद्यालय सन् 1892 सालमा हाई स्कुलको मान्यता प्राप्त भएको हो। दार्जिलिङ सहर बाहिर सिक्किम, नेपाल, भुटान देशबाट छात्र छात्राहरू शिक्षा आर्जन गर्न विद्यालयमा आउँछन्। खेलकुद अनि साहित्य अनि अन्य विधिमा क्षेत्रमा पनि विद्यालयले विद्यार्थीहरूलाई सक्षम बनाउन सफल रहेका छन्। दार्जिलिङ गभर्नमेन्ट हाई स्कुल।
विद्यार्थी मनिष लिम्बूको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका छन् घुम बोइज हायर सेकेन्डरी स्कुल। 1910 सालमा स्थापित घुम बाल उच्चतर माध्यमिक विद्यालयले यसभन्दा अघि पनि धेरै मार्चिङ कम्पिटिसनहरूमा सहभागी भएर प्रथम स्थानमा विजयी भएका छन् भने विगत 2002 सालमा कोलकाताको रेड रोडमा राज्य स्तरमै मार्चिङ कन्टिजेन्टमा प्रथम भएका थिए। राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् विद्यार्थी आयुष बराइलीको अगुवाईमा ज्ञानोदय निकेतन।
यसै क्रममा आकाश जयसवाल, आकाश जयसवाल, विद्यार्थी RKSP Boys Higher Secondary School र यहाँको नेतृत्वमा विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन्। RKSP Boys Higher Secondary School, Darjeeling. सलामी दिने क्रममा आकाश जसवाल, RKSP Boys Higher Secondary School पछ्यात अंकित शर्माको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिन मञ्च अघि बढिरहेका छन्। Saint Robert's Higher Secondary School. Saint Robert's Higher Secondary School had its beginning in a small way, 1914, when it was established as Saint Francis Xavier's Middle English School by Reverend Father Charles Grant. The school has set a hallmark in the fields of academics, sports, and other co-curricular activities. Saint Robert's Higher Secondary School.
Sunrise School is advancing towards saluting Manch to salute the national flag under the command of student Anigun Sharma Paudel. Saint Michael School is advancing towards saluting Manch to salute the national flag under the command of student Ajit Biswakarma.
78औँ स्वतन्त्र दिवस समारोहमा यसरी स्कुल कन्टिन्जेन्टहरूले मार्चिङ गर्दै राष्ट्रिय झण्डालाई सलामी दिइरहेका छन्। यसै क्रममा सोनाल गुरुङको नेतृत्वमा स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ बढिरहेका छन्। सरस्वती विद्यादान एकाडेमी बोइज कन्टिन्जेन्ट। सरस्वती विद्यादान एकाडेमीको स्थापना 1993 सालमा लेबोङ स्थित अमृत ग्राममा भएको हो। पाठशालाका शिक्षक शिक्षिकावर्गको साँचो निष्ठा, इमान्दारी र मेहनतको कारणले अङ्ग्रेजी माध्यमद्वारा आइसिएसई परीक्षामा गुणस्तरीय, उत्कृष्ट एवं फलदायक परिणाम प्राप्त गर्दै आइरहेका छन्। साथ सरस्वती विद्यादान एकाडेमी, लेबोङ।
Sambhota Tibetan School is advancing towards saluting Manch to salute the national flag under the command of student Tenzing Norbu. Sambhota Tibetan School, formerly known as Central School for Tibetans, Darjeeling, was founded in the year 1996 by His Holiness Dalai Lama under the leadership of then Prime Minister of India, Pandit Jawaharlal Nehru. Trunbul High School advancing towards saluting Manch to salute the national flag under the command of student Abbas Karki. राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन् ट्रनबुल हायर सेकेन्डरी स्कुल विद्यार्थी आभास कार्कीको अगुवाईमा।
बडो जोस र उत्साहको साथमा मार्चिङ कन्टिन्जेन्ट विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका छन्। यहाँहरूलाई हामी 78औँ स्वतन्त्र दिवस समारोहको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै क्रममा शिवाङ्गी सुब्बाको अगुवाईमा गर्ल्स कन्टिन्जेन्ट सलामी मञ्चतिर राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका छन्। घुम Girls Higher Secondary School, Darjeeling. घुम कन्या उच्च माध्यमिक विद्यालयको स्थापना सन् 1929मा भएको हो। स्थापना भएदेखि आजसम्म विद्यार्थीहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। माध्यमिक अनि उच्च माध्यमिक परीक्षाहरूमा शत प्रतिशत सफल परिणाम प्राप्त गर्नमा सक्षम बनेका छन्। विद्यार्थीहरू शिक्षा साथै विभिन्न खेलकुदमा भाग लिई पुरस्कृत बनेर विद्यालयलाई सदैव गौरवान्वित तुल्याएका छन्। घुम Girls Higher Secondary School, Darjeeling.
यसरी नै सलामी दिने क्रममा युविका मोतेको अगुवाईमा सलामी मञ्चतिर राष्ट्रिय झण्डालाई सलामी दिइरहेका छन्। लरेटो कन्भेन्ट दार्जिलिङ, सन् 1848 सालमा स्थापित दार्जिलिङको एक प्रतिष्ठित Anglo Indian school Loreto Convent विद्यालयको गरिमा कायम राख्दै विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा जोड दिँदै आएका छन्। यस स्कुलले शिक्षा बाहेक विभिन्न क्षेत्रमा विद्यार्थीहरूले उच्च दर्जा हासिल गर्दै समाज र देशलाई योगदान पुर्याउँदै आएका छन्। लरेटो कन्भेन्ट दार्जिलिङ। यसरी नै जोस र उत्साह साथ अघि बढिरहेका छन् अर्का मार्चिङ कन्टिन्जेन्ट छोकिन थापाको नेतृत्वमा सलामी मञ्चतिर अघि बढिरहेका छन् राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति महारानी गर्ल्स हायर सेकेन्डरी स्कुल। अङ्ग्रेज शासनको विरोध गर्दै हेमलता सरकारले महारानी कन्या विद्यालयको स्थापना सन् 1908मा गरेकी हुन्। भारतीय नारी शिक्षा क्षेत्रमा सराहनीय रहेको छ महारानी गर्ल्स हायर सेकेन्डरी स्कुल।
राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा सलामी मञ्चतर्फ अघि बढिरहेका छन् विद्यार्थी स्टेला सार्कीको अगुवाईमा म्युनिसिपल गर्ल्स हाई स्कुल। हिमालयको काखमा अवस्थित म्युनिसिपल कन्या उच्च माध्यमिक विद्यालयको जन्म सन् 1936 सालमा भएको हो। यस विद्यालयले अहिलेसम्म धेरै धेरै शिक्षाविद विद्यार्थीहरू जन्माएका छन् अनि अझै जन्माउनेछन्। राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अघि बढिरहेका छन् नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुल, विद्यार्थी अनुजना लामाको अगुवाईमा। नेपाली कन्या उच्चतर माध्यमिक विद्यालय स्कटल्यान्डको एक मिसनरी मिस अगस्टी निडले सातजना बालिकाहरूलाई लिएर सन् 1890 सालमा स्थापित गरेका हुन्। त्यस समय दार्जिलिङभरिमा नै यस विद्यालय प्रथम स्थापित कन्या पाठशाला थिए, जहाँ विद्यार्थीहरूलाई खाने, बस्ने र उचित हेरचाहको बन्दोबस्त मिलाई होस्टेल खोलिएको थियो। आवास गृहमा बोर्डर्सहरू भएकोले नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयलाई त्यस समय बोर्डिङ स्कुल भनी चिनिन्थ्यो, जो आज पर्यन्त पनि यही नामले नै प्रचलित छ।
यसरी जोस र उत्साहसँग अर्का स्कुल कन्टिन्जेन्ट विद्यार्थीहरू अघि बढिरहेका छन् मञ्चतिर। दिछेन तामाङको अगुवाईमा सलामी मञ्चतिर अघि बढिरहेका छन् राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति सरस्वती विद्यादान एकाडेमी लेबोङ गर्ल्स कन्टिन्जेन्ट। सन् 1993 सालमा स्थापित सरस्वती विद्यादान एकाडेमी अमृत ग्राम लेबोङमा स्थित छन्। पाठशालाका विद्यार्थीहरू अङ्ग्रेजी माध्यमद्वारा आइसिएसई परीक्षामा गुणस्तरीय, उत्कृष्ट एवं फलदायक परिणाम प्राप्त गर्दै आइरहेका छन्। सरस्वती विद्यादान एकाडेमी लेबोङ।
Sunrise School Lebong is advancing towards saluting Manch to salute the national flag under the command of student Anushka Thapa. Sunrise School, established in the year 1991, has been permanently affiliated to the CISCE Board, New Delhi in the year 2006.
Sunrise school अगाडि अगाडि हाम्रा अर्का कन्टिन्जेन्ट थिए, जसको अगुवाई गरिरहेका थिए आक्रिनी तामाङले। विद्यार्थीहरू शिक्षा सङ्घ हाई स्कुलका विद्यार्थीहरू, यहाँहरूलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ।
Sambhota Tibetan School girl contingent is advancing towards saluting Manch to salute the national flag under the command of Student Tenzing Dasal Bhutia.
टाँसियो न, साह्रै टाँसियो, साह्रै टाँसियो, एकदम ज्यादा रहेछ है। आम्मामामामामामा। यो फ्ल्यागको पनि भ्यालु हुन्छ है एउटा।
सलामी दिने क्रममा अर्का स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरू अघि बढिरहेका छन्। अनुष्का सुब्बाको नेतृत्वमा सलामी मञ्च अघि पुगिसकेका छन्। राष्ट्रिय ध्वजलाई सलामी दिइरहेका छन्। अनुष्का सुब्बाको नेतृत्वमा सन् 1946 सालमा स्थापित सारदेश्वरी सरकारी कन्या उच्च विद्यालय उत्तर बङ्गालको एक मात्र पूर्ण मान्यता प्राप्त बालिका विद्यालयको रूपमा खडा रहेको छ।
Saint Michael Schools is advancing towards saluting manch to salute the national flag under the command of student Shreya Rai. Saint Michael's Higher Secondary School, Darjeeling was established in 1925 and recognized first in 1979. Saint Michael's was the winner of Girls Marching Contingent for Independence Day 2023.
अर्का स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरू अघि बढिरहेका छन् सलामी मञ्चतिर, जसको अगुवाई गरिरहेका छिन् आस्था छेत्रीले। सलामी मञ्च अघि पुगिसकेका छन् राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति Saint Teresa's Girls High Secondary School, सन्त टेरेजा कन्या उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ सहरको बक्सीस्थलमा अवस्थित एक प्रतिष्ठित विद्यालय हो। शैक्षिक, खेलकुद, सांस्कृतिक, साहित्य आदि क्षेत्रमा योगदान पुर्याउँदै विद्यार्थीहरूको सर्वाङ्गीण विकासको मार्गदर्शन गरिरहेका छन् यस विद्यालयले। इन्डो जर्मनी साइन्स सेमिनारमा पनि अंशग्रहण गरिसकेका छन्। बङ्गाल सरकारद्वारा शिक्षा रत्न पुरस्कार र सेरा विद्यालय अवार्डले सम्मानित भइसकेका छन् सन्त टेरेजा कन्या उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ। अर्का स्कुल कन्टिन्जेन्ट विद्यार्थीहरू मञ्च अघि आइपुगेका छन्। आकृति गुरुङको अगुवाईमा सलामी मञ्चतिर राष्ट्रिय ध्वजलाई सलामी दिइरहेका छन् वेस्ट पोइन्ट स्कुल दार्जिलिङ। पहाडकी रानी दार्जिलिङको काखमा वेस्ट पोइन्ट स्कुल विद्यालय स्थापना सन् 1981 सालमा भएको हो। प्रत्येक वर्ष आइसिएसई अनि आइएससी परीक्षामा 100% विद्यार्थीहरू उत्तीर्ण भई विद्यालयको गौरव कायम राख्दै आएको छ West Point School.
Blueprint High School, Delhi is advancing towards saluting manch to salute the national flag under the command of student Arkit Tamang.
यसरी नै जोस र उत्साहको साथमा अघि बढिरहेका छन् सलामी मञ्चतर्फ दीक्षित तामाङको नेतृत्वमा सलामी मञ्च अघि राष्ट्रिय झण्डालाई सलामी दिन अघि बढिरहेका छन् The Salvation Army Home and School for the Deaf. सन् 1888 सालमा स्थापित The Salvation Army Home and School for the Deaf दार्जिलिङ सहर स्थित गान्धी पथमा अवस्थित The Salvation Army Home and School for the Deaf नामले प्रचलित छ। दार्जिलिङ भेगमा एक मात्र स्कुल जहाँ बोल्न अनि सुन्न नसक्ने नानीहरूलाई शिक्षा प्रदान गरिन्छ। बोल्न अनि सुन्न नसके तापनि परिश्रम र अभ्यास गरी आज हामी माझ मार्च पास्ट प्रदर्शन गरेर हामी सबैको मन जित्न सफल भएका छन् the salvation army.
राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा मञ्च अघि बढिरहेका छन् विद्यार्थी लेन्डुप्ला तामाङको अगुवाईमा विद्या विकास एकाडेमी। 1992 सालमा स्थापित यो विद्यालय दार्जिलिङको एक प्रतिष्ठित विद्यालय हो। उन्नतिको लक्ष्य बोकेको यस विद्यालयले विगत 40 वर्षदेखि दार्जिलिङ लगायत देश विदेशका धेरै विद्यार्थीहरूलाई उच्च कोटिको शिक्षा प्रदान गर्दै आइरहेका छन्।
जति पनि मिडियाकर्मी हुनुहुन्छ, तपाईँलाई हामी रेस्पेक्ट गर्छौँ र तपाईँहरू ग्राउन्डदेखि बाहिर आएर कभर गरिदिने हामी अनुरोध गर्दछौँ। मिडियाकर्मी जति छन्, प्लिज बाहिर आएर कभर गर्नुहोला।
स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरूद्वारा मार्चिङ गर्दै सलामी पछि आइरहेका छन् सलामी मञ्च अघि दार्जिलिङ पुलिस ब्यान्ड डाली। यहाँहरूले पनि राष्ट्रिय ध्वजलाई सलामी दिइरहेका छन्। पुलिस ब्यान्ड दार्जिलिङले हामीलाई यसरी प्रत्येक वर्ष आफ्नो ब्यान्ड प्रदर्शनी गरेर प्रत्येक कन्टिन्जेन्ट एनसीसी टोलीहरूलाई साथ दिइरहेका छन्। यहाँहरूलाई आयोजक विभागको तर्फबाट हामी न्यानो अभिवादन टक्र्याउँदै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ।